दुई तीनचोटि हामीले गाविसतिर पनि गएर यसको के अरे चिठीहरू लिएर लेखेर भनिदिइसके, उयो यता नगरपालिका नि हामीले छोडिदिइसके, तैपनि अब सुनाइ एकचोटि आउनुहुन्छ सर र आएर गएर हेर्नुहुन्छ सबैजना, तर यहाँ काम चाहिँ केही नै भएको छैन। ठेकेदारलाई त कारबाही हुनुपर्छ। अब हामीहरूले पनि के अरे बुझेको त्यही नै हो, यस्तो किन नबनाउनु पर्छ, बनाइसकेपछि त काम त पुरा गर्नु पर्यो नि।
यहाँ चाहिँ सबै त्यही हो, माथिदेखिको चाहिँ यो च्यानल मिलेर आएको। यो जहिलेसम्म यो 3-4 पुस्तासम्म चाहिँ जब नाश हुँदैन तबसम्म केही पनि हुँदैन यो ठाउँमा।
ल हेर्नुहोस्, काठमाडौँ सीतापाइला रामकोट भिमढुंगा सडकको अवस्था। पैसा जति ठेकेदारको खल्तीमा, यात्रुहरू खाल्डोमा। यस्तो भयावह अवस्थामा सडकलाई छोडेर जय बाबा गोरख कन्स्ट्रक्सनले आफ्नो असली रूप देखाएको छ। 2073 साउन 11 गते काम सुरु गरी 2075 साउन 10 गतेभित्र काम पुरा गर्नुपर्ने सम्झौता थियो। तर ठेकेदार कम्पनी जय बाबा कन्स्ट्रक्सन र त्यसका सारथीहरू जिम्मेवारीबाट पन्छिएका छन्। यी सडक र यी घरहरू बीच यसरी प्रतिस्पर्धा भइरहेको छ, मानौ यहाँ सभ्यताको कुनै पनि सङ्केत छैन। यी घरहरूलाई यो सडकले जिस्काइरहेको छ, जसरी जनप्रतिनिधिहरूलाई जिस्काएको छ। हामी देख्न सक्छौँ यो सडकको स्थिति यति भयावह छ, यहाँ दुर्घटनाको केन्द्र बन्ने गरेको कुरा यहाँका स्थानीयवासीहरूले भनेका छन्। ठेकेदार कम्पनीले पैसाको चलखेल गरी 34 करोड 72 लाखको ठेक्का 21 करोडमा हात पारेको थियो। तोकिएको भन्दा निकै कम रकममा ठेक्का लिएर कामै नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुपर्ने स्थानीयवासीको माग छ।
एकदम यो त हाम्रो यहाँको स्थानीय निकाय, यहाँको जनता सबैले भन्छ यसलाई त कालो सूचीमा राखेर कारवाही गर्नुपर्छ भनेर कतिले भनेका छन्। सरकार समितिमा कुरा उठेको छ, सिओले पनि म कारवाही गर्छु भने हो, कारवाही नै हुँदैन।
अर्को रोचक कुरा त के छ भने यसरी वरिपरि बनेका हाउसिङहरूले समेत यो सडकप्रति चासो देखाएका छैनन्। हुँदाहुँदा उनीहरूले नै नाला सडकमा खन्याएका छन्। गुणस्तरहीन सडकका कारण सर्वसाधारणलाई आवत जावतमा समस्या हुनुका साथै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन पनि समस्या भएको छ। नागार्जुन नगरपालिका पनि यो समस्या आफ्नो पहुँचभन्दा बाहिर भएको भन्दै पन्छिएको छ।
तल्लो स्तरले हामीले पहल गरिरहँदा पनि उहाँहरूको के नमिलेर हो काम हुन सकेको छैन। अब हामी एकदमै नगरवासी लगायत नागार्जुन नगरपालिका परिवार सबैजना मिलेर हामी सम्पन्न गर्छौँ। कारबाही त गर्नुपर्ने हो, कारबाहीको लागि हामीले पहल पनि गरेका छौँ। तर के देखियो भने हामीले चाहिँ भुक्तानी दिन नसकेर उसले काम नगरेको हो भन्ने एउटा कुराले यसपालिको लिस्टमा परेन। अब अर्को पटक पनि यस्तै भइरह्यो भने ऊ पनि बाँकी रहँदैन।
यही सडकको विषयमा जानकारी लिन हामी सडक डिभिजनको कार्यालय टेकु पुग्दा कर्मचारी बीच हल्लीखल्ली मचिएको थियो। यो विषयमा जवाब दिन विभागका अधिकारी नै पन्छिन खोजेकाले यो मुद्दा झन रहस्यमय बनेको छ। यी घरहरूले यो सडकलाई जिस्क्याए जस्तै सम्बन्धित निकायलाई पनि यहाँको विकासले जिस्काइरहेको छ। ठेकेदारको चरम लापरवाहीका कारण यो सडकको बेहाल छ, दुर्घटनाको केन्द्र बनेको छ। यसतर्फ गम्भीर हुन जरुरी छ सरकारवाला निकायहरू र ठेकेदारले जवाब दिन जरुरी छ। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, नागार्जुन नगरपालिका, काठमाडौँ।